यसरी चलाउँछन् सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले आफ्नो लागि चाहिने कलम, कापी लगायत नास्ता खाने सम्मको खर्च। यी विद्यार्थी हुन् प्युठान जिल्लाको एक दुर्गम स्थानमा कक्षा 8मा अध्ययनरत छात्रा सुशील आचार्य। यी विद्यार्थी डोको, नाङ्लो, माम्रो तथा अन्य चोयाबाट बन्ने सामग्री बनाउन सक्षम रहेका छन्। दिनको समयमा विद्यालय गए तापनि बिदाको दिन बिहान बेलुका यी उदाहरणीय कार्यहरू गर्न नै व्यस्त रहेको देखिन्छ।